सम्पुले भेल्यो नमो।
पिठा र कुर्छिन।
है, कुकुर छ त।
पिठा र।
हाँ, बड़ी जोर से।
पिठा र।
हम देखते रहो। पिङ्क कलर मगाएँ मैले। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छ सबैके। Welcome and welcome back to my channel Lakshdeep Vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथ भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ मेरो घरमा पञ्चदान हो। सो मैले चाहिँ यताको कल्चर पुरै तरिकाले देखेको छुइनँ क्या। मेरो खानदानमा अब भर्खर त हजुरबुवा खस्नुभयो, अस्ति नै नानी खस्नु भएको थियो। त्यो अब अर्को गाउँमा भएको कारण चाहिँ मैले सुरुदेखि सबै थाहा छैन मलाई के के हुन्छ। सो फर्स्ट टाइम मेरो घरमा चाहिँ हजुरबुवा खस्नुभयो नि त, मलाई आइडिया छैन के के गर्छ आजको दिन। सो के के गर्ने छ म तपाईँहरूलाई आफ्नो भिडियो मार्फत, भ्लग मार्फत देखाउने नै छु। सो तपाईँहरू पनि हेर्नुहोला हाम्रो कल्चरमा कस्तो हुन्छ, के कस्तो रीतिरिवाज छ होइन। अनि मलाई कमेन्टमा अस्तिदेखि एकजनाले भन्दै थियो क्या कि 10 दिनलाई दसैँ कसरी भन्छ, तर हाम्रो थारू भाषामा, यता मोरङको थारू भाषामा 10 दिनिया भोजलाई दसैँ नै भन्छ। अब हाम्रो पहिलादेखि नै यही भन्दै आएको, अब मैले चेन्ज गरेर त हुँदैन नि त, सो दसैँ नै भन्छ। अनि आज चाहिँ 12औँ दिन हो। हिजो 11औँ दिनमा चाहिँ हाम्रो खानदान भन्छु, मतलब घरको मान्छेहरूको छुता भएको, हाम्रो छुत चाहिँ भाग्यो हिजो। नेल सेल काट्यौँ त्यस्तो वाला छुत। अब पुरै तरिकाले त अब 13 दिन बाद भएको छ नि त पूजासुजा सकेर। आज चाहिँ 12औँ दिन। औ।
पापा तो राखे दे तो।
पापा यते। कुन गे?
पापा धुवा राखे दे तो।
अनि आज पञ्चदान, 12औँ दिनमा पञ्चदान हुन्छ अरे। अनि भोलि चाहिँ
आमा कतिया ओरा दे तो।
छोक्या त होते। अनि भोलि चाहिँ 13 दिन, 13 दिनमा चाहिँ अब तपाईँहरूले फेरि भन्नुहुन्छ 13 दिनलाई 16 पीठ किन भन्छ। हाम्रो 13 दिनलाई भोलि चाहिँ खास गरेर हो 13 दिन, तर भनाइमा चाहिँ भनिन्छ 16 पीर। भोलि 16 पीर हो, 16 पीर भोलि लास्ट, मतलब भोलि सबैजना गाउँघरको मान्छे जसलाई निम्तो दिएको छौँ सबजना भोलि आउने। अब पैसा के के दिन्छ दिन्छ, भोलि चाहिँ लास्ट, अनि पर्सि पूजा, अनि त्यसपछि सक्यो।
कति खान्छ?
भोलि फेरि पुरी बुनिया पाक्छ साथीहरू, भोलि फेरि हलुवाईहरू आउँछ। त बाबु गाउँमा जे छिन्, गाउँ खै जे छिन् खै नि। भोलि पनि हलुवाई आउँछन्। भोलि त झन् धेरै पाहुनाहरू आउँछ, धेरै, सबभन्दा धेरै। भोलि 16 पिर हो नि त, पिरमा पानी चढाउनु पर्छ। म देखाउने नै छु भ्लगमा। मेरो बुढा पनि उता आउँदै हुनुहुन्छ। हाम्रो एक्सर्साइज भइरहेछ होइन आजकल, गाउँघर गाउँघर। अब गएर चिया पकाउनु पर्छ सुरुमा, अनि त्यसपछि मलाई यस्तो हिजो भक्का बनाउनु भयो नि त कर्ताहरूको लागि, अनि धेरै उब्रेको छ क्या भक्का। अनि आलु चप मलाई बनाउन आउँछ नि त, अनि भन्नुभयो आलु चप भक्का तताएर अनि आलु चप बनाउँछु सायद। सो मैले त्यसको लागि चाहिँ घरबाट सोडा लाँदैछु। सोडा दियो भने भुक्क भुक्क फुल्छ नि त। कलर पनि छ मेरो घरमा फुड कलर, तर कहाँ राख्नु, बरु नलिएको। सानो, गुड मर्निङ।
Good morning.
मेरो टक्लु बुढा टक्लु भए गेल छै बेचारा। बाबु, पापा, टक्कु पापा। छोरीको पनि एक्सर्साइज भइरहेछ। या, लेवे चले ल मसिनका पुसु मार। छोड दे, कति थाका लाग्छ ओकरा। या तोरसिन। चार्ज लाइन नै छु जे उते। आज चाहिँ यो छतरी, ऊपर छतरी बनाउनु, छतरी, टोकरी, के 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 लानुपर्छ आज। अब यसको के के काम हुन्छ त, निकल्ले नै छी हाई कर। आज सिरक दसना के
सजल जल भोजन पान पात्राय नमः। ओम नवेन्द्राय नमः। अक्षत फूल जल।
नमो नमज्य काश्यप गोत्रस्य पितो बाबुजी नाम।
सो साथीहरू, आज चाहिँ भ्लग कम्प्लिट हुन सकेन, भोलि फेरि कन्टिन्यू गर्नेछु। भोलि चाहिँ 16 पिठ हो। सो आजको लागि चाहिँ bye bye guys, good night. भोलि फेरि कन्टिन्यू गर्छु ल। Hello, good morning, welcome back once again. फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। अनि मेरो चाहिँ नेक्स्ट डेको सुरुवात हुँदैछ। मैले चाहिँ अलरेडी नुहाइधुवाइ गरिसकेँ। आज चाहिँ पिर कुट्नुपर्छ नि त हामीलाई सबैजनालाई। आज 16 पिठ हो, मतलब भोजको चाहिँ आज लास्ट दिन हो। भोलि चाहिँ पूजा, अनि त्यसपछि चाहिँ भोज सकिन्छ। अनि सो मैले नुहाइधुवाइ गरिसकेँ। अनि आज चाहिँ पोछासोछा लगाउँदैछु आफ्नो घरमा पनि। चाहिँ लास्ट दिन हो नि त, त्यही भएर आजदेखि चाहिँ हाम्रो छुत्ता भाग्यो पुरै एकदम। र पोछा लगाउँदैछु ल साथीहरू। अनि पोछा लगाएर फेरि गाउँमा आज छिट्टै आउनु भन्नुभएको छ कनियारा कालु जोगै यहाँ कुन कुन काम करे पर्तो झन्। बुढा त अघि गइसक्नुभयो मेरो मरद उठ्ने बित्तिकै त। नानी उठेको थिएन नि त त्यो बेला। अनि मलाई भन्नुभयो त बिस्तारै आइज, म चाहिँ जान्छु। गइसक्नुभयो। ल म पोछा सोछा लगाएर अनि फेरि कन्टिन्यू गर्छु ल। आँखामा के पस्यो। सो म चाहिँ जाँदैछु अब गाउँ साथीहरू। घरको काम पनि सिद्धियो। अब वहाँ गएर आज चाहिँ धेरै पाहुनाहरू आउँछ नि त। सो अहिले कामसाम सकाएर पिठार सिठार कुटेर चिया चिया सबैलाई दिन्छु। अनि त्यसपछि एकछिनपछि साडी लगाएर जान्छु। आज साडी लगाउँछु, नानीलाई पनि घघरी लगाइदिन्छु, घाघर। मेरो मम्मी चाहिँ आज आउनु पर्ने, खास गरेर अस्ति नै आउनुभयो, आज भ्याउनुहुन्न अरे, ड्याडी काममा जानुभयो नि त, त्यही भएर। सो मेरो बच्चा चाहिँ दुईटा कपमा, म चाहिँ एउटा। सो अब चाहिँ मलाई टाउको पनि नुहाउनु पर्ने, मैले चाहिँ जिउ मात्रै नुहाएर आएको छु नि त। सो अब फेरि जान्छु चिया खाएर टाउको नुहाउन घर। यो स्याम्पू म युजै गर्दिनँ, नत्र यता पनि गर्दा हुन्थ्यो। म अर्कै स्याम्पू युज गर्छु नि त, ट्रिटमेन्ट लगाउँछु। 2 कप दिएको छु, त्यो पनि मेरो तिस्रा कप माग्दैछ। यस्तो छ मेरो बच्चा, के भन्नु तपाईँहरूलाई। अब म फेरि टाउको नुहाउन जाँदैछु। मलाई के थाहा चाहिँ पुरै जिउै नुहाउनु पर्छ भनेर, जिउ त नुहाएँ, टाउको साउको सब नुहाउनु पर्छ भनेर ल नुहाएँ, अब भयो। होइन कपाल पनि अब यस्तो रुकी रुकी मलाई अनि धेरै जाडो लाग्छ कि, अघि नै एक सुरै नुहाएको भए त त्यो पनि त्यति जाडो लाग्दैन थियो होला। अब चाहिँ म अहिले नै साडी साडी लगाएर आउँछु। हे मलाई त गाँ घर गाँ घर गर्दा गर्दा नि यस्तो थकाइ लागेको छ नि, एक्सर्साइजै भइरहेछ मेरो। बिहानदेखि बेलुकासम्म एक्सर्साइज हुन्छ। बुढा पनि हुनुहुन्न, कता जानु भएको छ के लिन, जे बाइकमा पुऱ्याइ माग्थेँ। तोरी जे फुलेको छ यार। सो मैले साडी लगाइसकेँ, मतलब मेरो मम्मीले लगाइदिनु भयो। मलाई चाहिँ यस्तोवाला लगाउन आउँदैन नि त, यो थारू डिजाइन। मलाई चाहिँ यस्तो फेको आउँछ लगाउन। सो यो डिजाइन लगाउँदा चाहिँ जहिले मम्मीलाई लगाइ माग्छु। अब ज्याकेट लगाउँछु अनि जान्छु। जाँदैछु। मार क्या बेटा आफ्नै। नानीलाई चाहिँ म अघि एक्लै गएको थिएँ नि त, अनि ड्याडीले फेरि पुऱ्याइदिनु भयो। फेरि नानीलाई लग्दैछु तयार गरेर। बापरे, मेरो बच्चा पनि थाक्छ हौ, गाउँ घर गर्दा गर्दा गल्छ बच्चा पनि, बच्चाको पनि एक्सर्साइज भइरहेछ।
कालो घर दिया।
सब खेपालो पालो।
बेटा।
त्यहाँ देलै चोट दही।
लाइक दे, लाइक दे, लाइक। लाइक करे दे। मामु कते देख, मामु कते।
भाइ मार दे। ए बा।
ओते मामु कते देख।
हेला।
कुन कुर्छा भौजी?
के?
कुन बनाऊ?
गीता। गीता।
लड्डु बनाऊ।
ध्यान देखवा।
तबे देखছি। ए। कुर्ची देखछे ना? अरे, तोर छे, हमहु त बाहर हवन के, जा बेर, ते बेर बाहर हवनी।
होते रही।
बाहर न?
कन्यार के फोटो रहे छै।
बुढ़ी, बुढ़ी हो।
देखले होते, सही का? ओते ना, ओते डांस कर, डांस। तब बाहर है। दिवा ते एक हाथे नहीं, ऐसे एक हाथे दिवा हाथे नहीं।
ये तो बुढ़ा के के छै कि जे?
बुढ़ा के पोती।
बुढ़वा के के छै के?
पोती।
बेटू, हमरो बेटू कते, हमर बेटू छल।
हमहु करब।
छेरला पोती इटा। इटा छेरला। मजा भौजी कते?
बुढ़ा के छै के त्या, के नतनी।
काय?
नतनी छै के?
नतनी, नतनी पत्नी।
नतनी छै के?
गीत बन्द कर गुदी। गीत बन्द कर। डर लाग्छ।
ओते कदम जोर से धन चोट देख धन राख के, चोट देख।
के छै ता?
छेरपोती।
छेरपोती।
छेरला पोती।
छेरपोती, छेरपोती।
छेरला पोती टा।
मामु कते देख।
इटा
पिठार। पिठार।
हाँ, बड़ी जोर से।
पिठार।
हाँ, जान।
खाला।
कुन कढ़ाई पिठार लागे?
तमाशा मरिया जका बोल।
बापुक देबै।
बाबा के मुँह में खाता।
हाँ। जोर से बोल जे बाबा के। हाँ, बाबा।
ना, ठीक छो? एकर सिन हमरै हैरान करछे साथी सब, की कहू। मलाई नै, मलाई कपाल कोरिदिनु, मलाई यत्रो सानो सानो ननद छ भला, एउटा ननदलाई त तयार गरिसके, अब यिनीहरूलाई तयार गर्छु म। किन मलाई बानी दौ? सो अब हामी खाना खाँदैछौँ साथीहरू। तयार भएर खाऊ। तयार भएर खाने। साग नै थियो। लगा दे, हेना। हमार घरको नथिया सितबन सब लगा लगाउने, सब गहना जितना छ ओकरको सब लगा। कहलके।
नि त।
कहछे सब गहना लगाबो कहलको।
पागल लखा।
कहछे नथिया नै सितबन तैयो लगाए।
बियाह शादी में गेलै। हामी सब कुन भोज में कि बियाह में?
खाली टपकन बजान है, घेचा के पिन्नी।
इटा लगाओ, माइली।
कहाँ लगा एउटा?
लगाओ इटा।
उटा लगा, उटा लगा, कोनो नहीं, खाली छरके नहीं लगा।
देखो। ये छरके यो लगा लो।
नहीं लगा। बेजतिया, बजान, वो सब लगा।
डरकस पंजा सब कुनु।
धर्म पूजा में लगा है।
हट। धरम त आराम लगा। या पिसुया हो।
हाँ, ओकर बोली वही।
कति चाहिँ बेसी खुसी हेला त्यहाँ। मरलु त। मैले होइन कि, मेरो पिसुले भन्नुभयो मलाई सब गहना लगा कनिया छौरी भर्खर भर्खर। अहिलेसम्म मलाई कनिये, मतलब कनिये छोरी मान्नुहुन्छ के नयाँ बेहुली। सो लाले लाल लगा, सब गहना लगा किया, नथिया, सितबन सब लगाएर आऊ भन्नुभयो। मेरो बुढा मलाई यस्तो भन्नुहुँदैछ कि ज्वेलर्स जो आर मागिहान भाडामे लगाया। सानो इटा लगाऊ। चानरा। देखो, चानरा।
थेत।
पागल मूर्ख।
मेरो बच्चाको सिक्कर लगाएर हेर्नु न, ऐनामा हेर्दै हुनुहुन्छ। मेरो बच्चाको सिक्कर लगाएको। तोरो दो गर है सानो। हमर सैया निकल छै, तरकारी दे त सारी। असल से तरकरा तानी इटा काम तान्छ। हाँ, सैया सैया से ऊपर ओ, कर अरे तानी असल से मिला नि रे। पाक्दैछ साथीहरू। এটা कुन साग छ? कोही आज पनीर नै छै नि, पनीर कद्दू है, बादाम।
दुईटा तीनटा।
देखी खाए मन लाग्छ मलाई त, लोभ लाग्छ देखी के।
दीप्तेन से बेसी खेबै।
कर्म रहते कि।
बिच्चे में राख ना।
जास नहीं चढ़तो तास नहीं खाए हेतो।
ओकर भाग से निकाल के राखी देते भए जेतै।
छोड़ दे जे देखी हान सुपरी एक हाथ और हम देखते रहो, शूटिंग में निकलती न त। जिलेबी।
विष्णु विष्णु हरि हरि पुनातो गंगा नारायण माथामा छिर्लियो लियो लियो।
म चाहिँ पुरी भराउँदैछु साथीहरू। यता पाकिरहेछ, यता भराउँदैछु पुरी बाली। त्यहाँ कुन बाली? चिप्स बाली, दही बाली, सब कुन बाली न। त्यहाँ कुन बाली? आलु बाली तरकारी न। त्यहाँ बुनिया बाली।
चुरा बुझा बाली।
कखनो बुनिया भरत छी। मैं पूरी बाली।
ए गाडी कुदाएको छु त।
भौजी कुन गर्छ? पूरी वाली। चुमाना बैठलो।
चल बंद कर, बंद कर।
माई नानी ब्लगमा।
हाँ, खाउँदैछु। हाथन भाइ बेच रख तो होते।
म चाहिँ खाना खाँदैछु अब। घर त भला झिक्दा झिक्दा पऱ्यो। सो म चाहिँ घर आएको छु साथीहरू, अब चेन्ज गर्छु। मेन त मेरो नानी कहिले पनि मतलब टोइलेट जान्छ कि भन्छ आगो लाग्यो टोइलेटमा बसाइदिनु भनेर। आज चाहिँ एकदम ओभरडोज खाएको खाए खाएको खाए खाएको खाए, बिहानदेखि खाएको खाएँ अनि ओभरफ्लो भयो तलबाट। अनि गुँ बोकेर आएको छु पटरीमा। मान्छेहरू सोच्दैछन् होला पुरी बुनिया बोकेर लाँदैछ साटेर, तर म गुँ बोकेर आएको छु, झोलामा बाहिर छ। सो अब आइसकेँ अनि ड्रेस चेन्ज गरेर मोटो मोटो लुगा लगाएर जान्छु। अब पुरी बुनिया खाइसकेँ, अब चाहिँ गत्ती भात खान्छु। गत्ती भात भनेको आज चाहिँ मासु खाने भयो।
चाबी कता?
आज मासु खाऊ आज।
मट्टा क्या बोल्छ? चेन्ज नै करो, जमाना नै करो।
मासु खाऊ मासु। सो मैले चाहिँ ड्रेस चेन्ज गरिसकेँ अनि मेरो बुढाले मेरो पार्सल ल्याइदिनु भयो अनलाइनबाट। मैले अर्डर गरेको थिएँ, यो चाहिँ पछि म देखाउँछु घर आएपछि। अब जाँदैछु फेरि गाउँ, मुर्गा सुर्गा नोच नाच गर्नुहुन्छ मेरो बुढाले। त्यसपछि म देखाउँछु ल मैले के मगाएको छु, पछि आएर देखाउँछु। पैसा फिर्ता दिनुहोस्।
ले।
हाँ? सो मलाई चाहिँ लास्टै थाकिसकेँ साथीहरू भराउँदा भराउँदा, त्यही भएर एकछिन रेस्ट गर्दैछु। यता पाक्दैछ, मासु पनि कटिरहेछ। म एकछिन आराम गर्छु अनि त्यसपछि भिडियो कन्टिन्यू गर्छु।
राम्रोसँग घर पाउनु।
सो मासु खाँदैछु साथीहरू, 13 दिन बाद।
हमर खान पीन ओरा गेलै। ले, हम तऽ भात।
सो हामीहरू चाहिँ आइसक्यौँ घर साथीहरू, मासु भात खाएर। अनि मधु खाँदैछु। कति एक हप्ता अगाडि नै हामीले खाएको थियौँ नि त, भक्का भक्का खायौँ। अनि त्यसपछि लगातार 2-3 दिन मासु खायौँ, अनि अघाएको थियौँ कि। अनि 4-5 दिन भएको थियो मासु नखाएको। अनि त्यही बिचमा हजुरबा त्यस्तो हुनुभयो, भनौँ न 20 दिन सायद, 15-16 दिन त्यस्तै नखाएको। अनि आज अचानक खाएँ कि मासु, के खाँदैछु के खाँदैछु जस्तो मन भिन भिन गर्दै एकदम रिङ्गटा रिङ्गटा अर्कै खालको जिउ मचल्दै थियो क्या। अनि मधु खाएँ, अहिले चाहिँ ठिक छ, सन्चो छ। अनि अघि मैले के सामान मगाएको थिएँ, मेरो बुढाले के ल्याइदिनु भयो। अब त बुढालाई पनि कोरियर बोय बनाइसकेको छु मैले। चोकसम्म आएको थियो, पम्पसम्म। अनि म चाहिँ के गर्दै थिएँ, नानीलाई तयार गर्दै थिएँ, लुगाहरू लगाइदिँदै थिएँ गाउँ जानको लागि। अनि लिनु जानुभयो, रिसिभ गर्नुभयो। सो म देखाउँछु तपाईँहरूलाई अनबक्सिङ गरेर के मगाएको छु। यो चाहिँ अहिले एकदम ट्रेन्डिङ भनौँ, म त जे ट्रेन्डिङ हुन्छ त्यही मगाउँछु होइन, त्यो तपाईँहरूलाई पनि थाहा छ। यो चाहिँ अहिले भर्खर भर्खर ट्रेन्डिङ हुँदैछ टिकटकमा। सो मैले यो चाहिँ टिकटकबाटै मगाएको छु। त्यसमा पनि मगाएको थिएँ, केमा ए फेसबुकमा पनि सोधेको थिएँ मैले यसको प्राइस। अनि प्राइस त त्यस्तै थियो, तर डेलिभरी चार्ज चाहिँ अलिकति धेरै भनेर मैले टिकटकमा सोधेँ। अनि टिकटकमा चाहिँ अलिकति कम भनौँ चार्ज, अनि त्यहाँबाट मगाएँ। सो यस्तो ल। रफल स्कर्ट गाइस, यसलाई चाहिँ कति किसिम गरेर लगाउन मिल्छ अरे, त्यो त मलाई थाहा छैन। यसलाई टप्स पनि बनाएर लगाउन मिल्छ, जिन्समा पनि लगाउन मिल्छ, वान पिस, मेन त स्कर्ट भइहाल्यो होइन।
मोर मोबाइल कहाँ है?
हाँ?
मोर मोबाइल।
कुन थाहा? यही हो साथीहरू, देखाउँछु। पिङ्क कलर मगाएँ मैले त, ब्ल्याक कलरको मसँग अरू अरू पनि स्कर्ट छ नि त, अनि त्यही भएर योचोटि चाहिँ पिङ्क कलरको मगाएँ। अब हेरौँ कस्तो देखिन्छु। अब त्यो त लगाएपछि तपाईँहरूलाई देखाइहाल्नेछु, म भ्लगमा लगाइहाल्छु, देखिहाल्नुहुन्छ। कहिले लगाउँछु त्यो त थाहै छैन म।
कहीँ जान पाएको छु रे यार बुढाबुढी घुम्नलाई। वान पिस चाहिँ कसरी बनाउनु रे? सरी।
गाई छ। हमा कते गाई छ?
हमा नै थाहा छ टक्लु।
कते राखिले नि?